केही समयमा काठमाडौँ बेहुली जसो सिँगारेको तपाईँले देख्न पाउनुहुन्छ।
पाइन्छ।
पाइन्छ मजाले,
काठमाडौँको सपना मेयर बालेनले पुरा गर्छन् त उसो भए?
100% लेखेर राख्नुहोस्।
यो चाहिँ हाम्रो काठमाडौँ महानगर क्षेत्रभित्रका लगभग 39वटा पुलहरूमा चाहिँ हाम्रो यो टेन्डर मार्फत, बोलपत्र मार्फत यो कलरिङ गर्ने काम हो।
रातो पुललाई रातो रङ, कालो पुललाई कालो रङ, सेतो पुललाई सेतो रङ, जति पनि काठमाडौँ महानगरपालिकाभित्र भएका अहिले 39वटा पुललाई हामी रङरोदन गर्दै काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानमा बेहुली सरह बनाउँदै काठमाडौँलाई सिँगार्दै अगाडि बढेका छौँ।
राम्रो छ, राम्रो गर्नुभएको छ, राम्रो छ।
यो रातो पुललाई डस्टबिनै जस्तो बनाउँछन् भनेर धेरै सामाजिक सञ्जालमा यहाँका क्रियाकलापहरू पनि आउँथ्यो।
होइन, पहिला थियो, अहिले हालसालै यहाँबाट यो फोहोरहरू यहाँनिर फोहोर राखेको हुन्थ्यो, यहाँ फोहोरको थुप्रो हुन्थ्यो, अहिले फोहोर यहाँबाट उठेको छ होइन।
कस्तो छ?
यहाँ कलेक्सन सेन्टर जस्तो बनाएको थियो, अहिले उठेको छ, राम्रो छ, खुसी लागेको छ हामीलाई। किनभने त्यो फोहोरको कारणले डेङ्गुदेखि लिएर यहाँ झिँगा आउने होइन एकदमै गाह्रो थियो हामीलाई, अहिले एकदम राम्रो छ। यहाँनिर कुनै पनि मान्छेलाई काम गर्छु भन्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति छ नेपालमा होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब यहाँ सबै चिज नेपालको अलिक गन्जागोलै छ, यसलाई व्यवस्थापन बिस्तारै हुन्छ।
यति बेला पुलमाथि हुनुहुन्छ, पुललाई रङ्गी चङ्गी बनाउने काम भइरह जस्तो पनि देख्यौँ। खासमा के गर्दै हुनुहुन्छ दाइ?
ए नमस्कार, यो चाहिँ हाम्रो काठमाडौँ महानगर क्षेत्रभित्रका लगभग 39वटा पुलहरूमा चाहिँ हाम्रो यो टेन्डर मार्फत, बोलपत्र मार्फत यो कलरिङ गर्ने काम हो। त्यसमा चाहिँ कालो पुलमा कालो रङ लाग्छ, सेतोमा सेतो लाग्छ, पहेँलोमा पहेँलो लाग्छ, रातोमा रातो लाग्छ, सिमेन्ट लाग्छ। त्यही अनुसार हामीले इस्टिमेट गरेर टेन्डर गरेर चाहिँ काम सुरु भयो। हरियाली आयोजना अन्तर्गत पर्ने हो यो।
काठमाडौँ महानगर उसो भए हरियाली आयोजना अन्तर्गत पुलसँगै सडकहरू पनि अब रङ्गिन्छन्।
हजुर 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 हजुर।
यो अहिले गरिरहेको ठाउँ छ नि, हामी रातो पुलमा छौँ। अब यो कलर भइरहेछ, यो के लाग्छ कति दिनमा कति समयमा गर्ने तपाईँहरूले योजना गर्नुभएको?
हामी यो लगभग 39वटा पुलहरू हामी लगभग दसैँ सिद्ध्याउँछौँ। हामीले हाम्रो बोलपत्र दाताले त्यही भनेको छौँ, तपाईँले कुनै पनि हालतमा मेन पावर खटाएर दसैँभित्र चाहिँ सम्पन्न गर्नुपर्छ भनेको छौँ। उहाँले पनि हुन्छ भन्नुभएको छ।
यो काठमाडौँ महानगरभित्र जम्मा 39वटा पुल रहेछ।
पुलमा हजुर, यो पुल त्यति त पुल त अरू पनि छन्, तर योपालि चाहिँ हामीले फिल्ड हेरेर सेलेक्ट गरेको पुल चाहिँ 39वटा हो।
ए भनेपछि अवस्था हेरेर गर्नुपर्ने ठाउँमा मात्रै 39वटा रहेछ।
त्यहाँ साना ठुला दुवै पर्छ त्यो 39वटा। कहीँ चाहिँ ठुलो छ पुलहरू, जस्तो यो ठुलो पुल भयो, त्यहाँ तल अलिकति साना पुलहरू पनि छ, ठुलो सानो मिक्स गरेर 39वटा पुलहरू।
के रहेछ यो? अब यो तपाईँहरूले त गर्नु भएको छ, यसको भनौँ न यो कति समयसम्म टिक्छ होला, जनताहरूको त्यो चासो पनि हुन्छ।
यो चाहिँ अब तपाईँको मेरो हिसाबमा चाहिँ 4-5 वर्ष टिक्नुपर्छ यो रङ चाहिँ। अब हामी क्वालिटी पनि चेक गरिरहेको छौँ। हाम्रो अहिले दिउँसो हाम्रो प्राविधिक आएर फेरि हेर्नुहुन्छ।
ए उसो भए यो कलर पेन्टिङ गर्ने मात्रै काम हुँदैन, यो चेक पनि गर्नुहुन्छ तपाईँ?
त्यो होइन, हाम्रो प्राविधिक त दिउँसो आउनुहुन्छ, हिजो पनि हामीले हेरेका थियौँ। त्यसमा केही फल देख्यो भने चाहिँ हामी ठेकेदार साहबलाई भन्छौँ, भनेपछि उहाँले तुरुन्त के अरे चेन्ज गर्नुपर्छ, यो सुधार
भनेपछि यो मापदण्ड अनुसार भएन भने कारवाही पनि हुन्छ
हुन्छ, हुन्छ, मजाले हुन्छ।
है?
हाम्रो त्यो ठेक्काको शर्त अनुसार काम हुनु पऱ्यो।
एउटा होइन, दुईटा होइन, 39वटा पुल रङ्गिँदैछन्, त्यो पनि केही दिनभित्रमै काठमाडौँका।
हजुर,
कसको यो योजना चाहिँ खासमा?
यो चाहिँ अब हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रसादज्यूहरू, वडाध्यक्षज्यूहरू, सदस्य सम्पूर्ण
सिङ्गो महानगरको टिम होइन त?
टिमको हो यो।
यति बेला हेर्नुहोस् त, तपाईँहरूको कामले चर्चा देशैभरि मात्रै नभएर विदेशमा पनि पाइरहेछ। तपाईँ पनि यसरी वातावरण विभागको चाहिँ हरियाली विभागको चाहिँ प्रमुख भनौँ नवराज थापा होइन, आफै मैदानमा हुनुहुन्छ होइन? के पाइएको छ अहिले परिवर्तन? अब तपाईँ आफै कर्मचारी भएपछि त राम्रो छ भन्नु होला, के छ अब सम्भावना?
यहाँको परिवर्तन त म त कर्मचारी राम्रो भनिहाल्छु, तर तपाईँले पब्लिकसँग पनि बाइट लिनु पऱ्यो कि पब्लिकले के भन्छ त्यही हो। पब्लिकले राम्रो भने राम्रो हुने हो, म त कर्मचारी, मैले गरेको काम त राम्रो छ त भनिहाल्छु नि।
कसरी गर्दै हुनुहुन्छ? त्यही पनि तपाईँ आफै एउटा प्रमुख जस्तो मान्छे होइन, मैदानमै हुनुहुन्छ होइन, जहाँ पनि पुग्नु भएको छ, वृक्ष रोप्ने ठाउँमा पनि, सरसफाइमा पनि, यति बेला रङरोगनमा पनि पुग्नु भएको छ होइन,
हजुर, त्यसमा चाहिँ हाम्रो एउटा टिम, हामी चाहिँ तपाईँको अफिसमा एकछिन बस्छौँ, हाम्रो अफिसियल काम पनि हामीले रोकेका छैनौँ।
कसरी गरिरहनु भएको छ?
त्यसपछि हामी प्राविधिक टोलीसँग हामी लगभग 4 घन्टा 5 घन्टा फिल्डमै हुन्छौँ। हामी फुल रोप्ने ठाउँमा पनि पुगेका हुन्छौँ, बिरुवा ठाउँमा पुगेका हुन्छन्, पुलमा पनि पुगेका हुन्छौँ। अब पार्कहरू लगभग पुरानो पार्कहरू 25वटा बन्दैछ, पुरानो पार्क मर्मत हुँदैछ, त्यहाँ पनि पुग्छौँ। त्यही अनुसारको हाम्रो टिम बसेर अफिसको काम पनि रोकिँदैनौँ, तर हामी अहिले खट्नु चाहिँ अत्यधिक रूपमा चाहिँ फेरि खटिनुपर्ने अवस्था छ।
भनेपछि महानगर क्षेत्रभित्रका अतिक्रमण भएका अहिले सरकारको मातहतमा ल्याएका जग्गाहरू पनि सबै पार्क हुँदैछन्।
पार्क चाहिँ त्यो हामी कहाँ कहाँ पार्क भने वडासँग समन्वय गर्छौँ। वडासँग समन्वय गरेपछि यहाँ चाहिँ पार्क भनेपछि वडाबाट हामीलाई चिठी आउँछ, त्यसपछि हामी त्यहाँ गएर ड्रइङ डिजाइन गरेर इस्टिमेट गरेर आफ्नो कानुनी प्रक्रिया अनुसार काम अगाडि बढाउँछौँ।
विगतको वर्षहरूमा भन्दा कति पर्सेन्ट सुधार्नु भयो ल तपाईँ आफै प्रमुख?
लगभग पोहोरको विगतको वर्षहरूभन्दा त यो लगभग 2 वर्षको बिचमा धेरै चेन्ज भएको छ।
लगभग कति पर्सेन्ट जति सुधार्नु भयो
हजुर, लगभग टोटल केएमसीको काम चाहिँ हाम्रो हरियालीको चाहिँ तपाईँको लगभग 60% चाहिँ हामी काम गरेका छौँ होइन। अब अरू कतिपय कामहरू चाहिँ अलिकति तपाईँको बोलपत्रको कारणले कहिलेकाहीँ बोलपत्र फेल हुने कारणले चाहिँ अलिक केही ढिला भएको छ।
है?
हजुर,
सबै क्षेत्रमा काम भइरहेछ। तपाईँको यो क्षेत्र पनि विशेष गरी मानिसहरूसँग सम्बन्ध रहने भयो, जनस्वास्थ्यसँग सम्बन्ध रहने भएर पनि तपाईँहरूलाई विभिन्न खालका कुराहरू आउन सक्छन्, क्वेसनहरू गर्न सक्छन् जनताले। भनेपछि यति बेला अब कुराले भन्दा पनि कामले चाहिँ दिने तपाईँहरूको एउटा प्रयास छ।
काम त हजुरहरू पनि हामीसँगै हुनुहुन्छ, देखिहाल्नु भएको छ होइन। अब पब्लिकलाई पनि तपाईँहरूले यस्तो कस्तो हुन्छ सोध्नु होला, अनि त्यसपछि अब केही सुधार्नु गर्नु पऱ्यो पब्लिकको भोइस अनुसार हामी सुधारिहाल्छौँ नि, त्यसो समस्या।
भनेपछि बोलीले भन्दा पनि काठमाडौँ महानगरले कामले चाहिँ मानिसलाई एउटा जवाफ दिन खोज्दैछ।
हजुर हजुर हजुर, त्यही हो।
हो, त्यही हो।
हजुर त्यही हो।
अब उसो भए पुलसँगै सडक पेटीमा भएका वालहरू पनि रङ्गिन्छन्।
होइन, योपालि चाहिँ हाम्रो पुलहरू मात्रै छ। अब अर्को पटक चाहिँ हामी त्यो वालको लागि पनि अब हामी त्यो सल्लाह गरेर प्रक्रिया अगाडि बढाउँछौँ।
माननीयज्यू नमस्कार।
नमस्ते हजुर।
काठमाडौँ महानगरको सहकार्यमा तपाईँ जहाँ पनि पुग्नुहुन्छ,
म त अब हामी सबैजना मिलेर काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानमा लागेका छौँ। कहिले फुलबुट्टा रोप्दै हिँड्छौँ, कहिले पार्क बनाउँदै हिँड्छौँ, कहिले ढुङ्गेधारा बनाउँदै हिँड्छौँ, कहिले रुख बाटो बनाउँदै हिँड्छौँ। आज चाहिँ विशेष गरेर यो काठमाडौँ वडा नम्बर 9 को छेउबाट अब पारी गएपछि अर्को वडा पऱ्यो, यतापट्टि अर्को वडा पऱ्यो। यहाँबाट चाहिँ हामी यो रातो पुललाई रातै रङ लगाएर, रातो पुललाई रातो रङ, कालो पुललाई कालो रङ, सेतो पुललाई सेतो रङ, जति पनि काठमाडौँ महानगरपालिकाभित्र भएका अहिले 39वटा पुललाई हामी रङरोदन गर्दै काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानमा बेहुली सरह बनाउँदै काठमाडौँलाई सिँगार्दै अगाडि बढेका छौँ।
काठमाडौँ महानगरले गर्दैछ यो, तपाईँ पनि हातेमालोमा सँगै।
गर्दैछ। म त हरेक काममा जहिले पनि हातेमालो हो नि, म त जहिले पनि, किनभने यो समग्रमा हामी बस्यो भने, यो निगरानी गऱ्यो भने राम्रो बन्छ होला, भनेको जति कलर लाग्छ होला, पुग्छ होला भनेर हामी त्यो उद्देश्य र त्यो सोचका साथ अगाडि आएका हो नि त। त्यसैले गर्दाखेरि अब रातो पुलमा रातो लाग्यो भने कसैले सोध्नु परेन नि त, यो रातो पुललाई झन् थाहा भयो, कालो पुलमा कालो लगाएपछि यो कालो पुल भन्ने थाहा हुन्छ। अहिले विभिन्न तपाईँका त्यो हामी त्यसरी काम गर्दै अगाडि बढिरहेका छौँ। अब हरियाली विभागका प्रमुख नवराज थापाज्यू आफै त स्वयं हामीसँगै बिहानदेखिबाट हामी सँगै छौँ, हातेमालो गरिरहेका छौँ, आफै काम गरिरहेका छौँ। भनिसकेपछि हाम्रो उद्देश्य भनेको काम हो। हामी जवाफ कामबाट दिन चाहन्छौँ, बोलेर होइन, हामी गरेर देखाउन चाहन्छौँ भएर हामी बिहानदेखिबाट यहाँ उपस्थित भएर यो रङ लाउँदै अगाडि बढिरहेछौँ।
काम सानो ठुलो हुँदैन, मुद्दा सानो ठुलो हुँदैन भनेर नागरिकको हरेक गुनासो, हरेक समस्यालाई सडकबाटै तपाईँ बुलन्द आवाज बुलन्द गर्नुहुन्छ होइन?
काम हामी जहिले पनि कहिले पनि काम सानो ठुलो हुँदैन। हामी विदेशमा गएर जे पनि गर्न सक्छौँ भने नेपालमा पनि त काम भनेको कहिले पनि सानो ठुलो हुँदैन। हामी कामलाई सम्मान गरौँ, कामलाई माया गरौँ, कामलाई साथ दिउँ, कामलाई हौसला दिउँ, अनि पो देश बन्छ होला नि त रुपेशजी। हो, समग्रमा हामी सबैजना हातेमालो गरेर अगाडि बढ्यो भने यो त हामी 3 करोड नेपाली जनताको देश हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि हामी ती हाम्रो प्राथमिकता भनेको जहिले पनि काम हो, हाम्रो प्राथमिकता भनेको जहिले पनि डेलिभरी हो। कसरी हुन्छ काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानमा लागेको भएर हामी अगाडि बढिरहेछौँ।
अब निहालिरहनु भएको छ होइन? काठमाडौँ महानगरभित्रका 39वटा पुलहरू, खोला नदीमा भएका पुलहरू चाहिँ रङ्गिँदैछन् भन्ने त जानकारी भयो तपाईँलाई।
39वटा काठमाडौँ महानगरपालिकाभित्र भएका 39वटा पुललाई हामी रङरोदन गर्दैछौँ। मैले अघि पनि दोहोऱ्याएँ, रातो पुललाई रातै बनाउँदैछौँ, कालो पुललाई कालै बनाउँदैछौँ, सेतो पुललाई सेतै बनाउँदैछौँ। विभिन्न रङसँग जोडिएका पुलहरू जे जे छन् तिनमा हामी त्यही कलर लगाउँदै हामी काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने एउटा कुरा भयो। पार्क बनाइरहेका छौँ, हिटीहरू सरसफाइदेखि लिएर मन्दिरदेखि लिएर तपाईँको ढुङ्गेधारादेखि लिएर अब तपाईँको त्यो कोटेश्वरमा अर्को पार्क बनाउँदैछ, विशाल पार्क बनाइरहेका छौँ। हिजो तपाईँका त्यो ड्रग्सहरू खाएर फाल्ने ठाउँलाई त सुन्दर सफा हराभरा बनाइरहेका छौँ भने हाम्रो उद्देश्य भनेको काठमाडौँलाई फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, सुन्दर सफा हराभरा बनाउने अभियानका साथ हामी अगाडि बढेको भएर र अहिले हामी त्यो 84 होइन कि स्टिल now अहिले नै काम गर्नुपर्छ, अहिले नै जनतालाई डेलिभरी दिनुपर्छ र सुन्दर सफा हराभरा काठमाडौँ बनाउनुपर्छ भनेर म लगायत अब अघि पनि मैले भने हरियालीका प्रमुख तपाईँको नवराज थापाजी आउनुभएको छ, हामी बिहानदेखि बसिरहेका छौँ, यो काम कस्तो गर्छ के गर्छ भनेर आफै निगरानी गरिरहेका छौँ भने हामी यो ती निगरानी पनि गर्ने, काम पनि हेर्ने र सँगसँगै बसेर यो के कस्तो हुन्छ भनेर तपाईँहरूको मिडियामा पनि जानकारी दिनु भनेर यहाँ उपस्थित भएका छौँ।
तपाईँकै क्षेत्र पनि पर्छ यो, होइन?
9 नम्बर मेरो क्षेत्रको ठ्याक्कै यो यहाँसम्म 9 नम्बर क्षेत्र पऱ्यो, पारी गएपछि चाहिँ अर्को क्षेत्र पऱ्यो।
सिमानामै हुनुहुन्छ, आफ्नो क्षेत्र भएर पनि आफ्नो
होइन, म मेरो क्षेत्र मात्रै होइन, समग्रमा हामीले देश बनाउनुपर्छ। जो जो जाँदा छन् तिनले इमान्दारितापूर्वक काम गर्नुपर्छ। आफ्नो क्षेत्रमा जिम्मेवारी हुनुपर्छ, त्यो स्वाभाविक हो। हामी बसेका छौँ, हेरेका छौँ, लागेका छौँ त्यो आफ्नो ठाउँमा। म त हरेक ठाउँमा पुगेको छु छैन र म त, किनभने समग्रमा यो देश त हामी 3 करोड नेपाली जनताको देश हो। यहाँ भाष्य कसरी निर्माण गरिँदैछ भने यो ठाउँ त्यो तेरो, यो ठाउँ मेरो, त्यो होइन। हामी सबैजना मिलेर राम्रो काम गर्नलाई कसैले पनि रोकटोक गर्दैन। सबैजना मिलेर काम गरौँ, डेलिभरी दिउँ, जनताका समस्यालाई सम्बोधन गरौँ, हो त्यसरी अगाडि बढाउन देश बन्छ कि बन्दैन भन्नुहोस् त। अब मेरो ठाउँमा म इमान्दारी बने, अर्को ठाउँमा अर्को इमान्दार बनाऊ, निगरानी गरौँ, हेरौँ काम कस्तो गरेको छ भने त्यहाँ आउँ, उपस्थिति आउँ, यो बिग्रेको छ भने यहाँनिर बिग्रेको छ भनेर भनौँ, भएर लाग्यो भने समग्रमा त देश बन्छ होला नि त रुपेशजी। त्यो हिसाबले गर्दाखेरि
जनताहरूले भन्छन् क्या यति बेला सुनिल केसी सांसद जस्तो मान्छे मेयरको पछि किन लाग्यो होला भन्छन् क्या।
भन्नेले के भन्छन् तिनको पछाडि छोडिदिनुहोस्, म कामको पछाडि लागेको हो। मेयर साहबले काम गरिरहनु भएको छ, मेयर साहबको इमान्दारितापूर्वक गरेको कामलाई मैले एउटा साथ दिएको। म जतिको युवाले पनि अब बोलेर मात्र हिँड्ने, भाषण मात्र ठोक्ने, ठुला ठुला कुरा मात्र बोल्ने भयो भने यो देश बन्दैन। हामीले धेरै लामो समय बोलेका कुराहरू हेरिसक्यौँ, अब बोलेर बन्दैन। अब फिल्डमा आउनु पर्यो, काम गर्नु पर्यो, निगरानी गर्नु पर्यो, के कस्तो काम भएको छ भने हेर्नु पर्यो। अनि मैले यो रातो रङ लगाएर म बाटोमा उभिएको के मैले गलत गरेँ? मैले फुल बोट बिरुवा रोपेको के गलत गरेँ? राम्रो पार्क बनाएको के मैले गलत गरेँ? हिटी ढुङ्गेधाराबाट पानी झारेको के गलत भयो? हामीले स्कुलमा बच्चाहरूलाई पढाएको के अराजक भयो? हामीले के गर्ने भन्नुहोस् त? अनि हामी ठुला ठुला भाषण दिएर चियाका चुस्की लाउँदै 5 स्टार होटल र 4 स्टार होटलमा बस्नुपर्ने हो? त्यो त होइन होला नि त। म त्यस्तोमाथि मान्नेवाला छैन। म फिल्डमा हुन्छु, जहाँ पनि आफै काम गर्छु, आफै लाग्छु, आफै खट्छु, त्यहाँ समस्या हो भने आफै फोन गर्छु। भनिसकेपछि हामीलाई हाम्रो ठाउँ सुन्दर सफा हराभरा बनाउन मन छ, साँच्चीकै काठमाडौँ काठमाडौँ बनाउन मन छ, समग्रमा देश बन्नुपर्छ। अब देश बनाउने कुरामा त सबैजनाले आफ्नो ठाउँबाट जिम्मेवारी लिइदिनु पर्यो, सबै क्षेत्राधिकार हाम्रोभित्र हुँदैन, तर जो जहाँ जे छौँ त्यसले इमान्दारितापूर्वक काम गरौँ, देश स्वर्ग हुन्छ।
यति बेला देशका आधा उधी भन्दा धेरै जनसङ्ख्याले, धेरै जनताहरूले मेयर बालेन शाहलाई मान्छन्, तर कता कता फा फू भनौँ न ट्यापे खालका विभिन्न खालका ट्याग लगाइरहेछन् अहिले मेयर साहबलाई। दुःख लाग्दैन?
तिनले के लगाउँछन् त्यो तिनको कुरा हुन्, हाम्रो जवाब भनेको त रुपेशी काम हो। तिनको पछाडि हामी लागेर सक्दैनौँ, हामीलाई काम गर्नु छ। अब जनताले छुट्याइहाल्नुहुन्छ नि। तपाईँको आज 3 करोड नेपाली जनतामा अधिकांश नेपाली जनताको सपोर्ट र साथ छ, माया छ, हौसला छ। तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। अहिले आउँ बिदा हुँदै बुढी आमा बुढी बुवाहरू भेट्नुभयो, आशीर्वाद छ है बाबु भनेर दिनुभयो। हामीले त त्यो माया कमाउने होला नि त। अनि हामी त हराउन चाहँदैनौँ, हामी काम गर्न चाहन्छौँ। अर्कोले के भन्छ, हामीलाई कसरी गाली गर्छ, कसरी लडाउन जान्छ, बोलेरै मात्र देश बन्यो भने उहाँलाई बोल्न मात्र छोडिदिनु पर्यो होइन। हामी त काम गरिरहेका छौँ, हाम्रो जवाब भनेको काम हो। त्यसैले गर्दाखेरि काम गरौँ, जनतालाई डेलिभरी दिउँ, अर्कोले के भन्छ भनेर त्यसको पछाडि नलागौँ, हामी काममा लागौँ। हामी त्यसको मुखमा त्यसले के भन्यो भनेर त्यसलाई उत्तर फर्काउँदै हिँड्नु पर्छ छैन। त्यसले बोल्दै गर्छ, उहाँहरूले बोल्दै गर्नुहुन्छ, हामी त काम गर्दै हिँडौँ क्या। हाम्रो जवाब भनेको त काम। हेर्नुहोस्, अब रातो रङ लगायो नि, अब रातो पुल भएन, अब कालो पुलमा लाउँछौँ कालो हुन्छ, सेतो पुलमा लाउँछौँ सेतो हुन्छ। हाम्रो जवाब भनेको त काम हो।
काठमाडौँ आफैमा राजधानी, देशकै मुटु ठाउँ, त्यतिकै पनि पुरानो सहर होइन, आफ्नै इतिहास छ। तपाईँ काठमाडौँकै रैथाने, यहीँकै वासी, काठमाडौँ कस्तो हुनुपर्छ?
काठमाडौँ समग्रमा नेपालले शिक्षा स्वास्थ्य रोजगार पाउनुपर्छ, त्यो काठमाडौँमा पनि लागू हुन्छ र सुन्दर सफा हराभरा आफ्नो ठाउँमा भयो र सँगसँगै युवाहरूको रोजगार यहाँ स्थापना हुनु पर्यो, शिक्षाको लागि मान्छेले सरल तरिकाले पाउनु पर्यो, स्वास्थ्य सरल तरिकाले पाउनु पर्यो। भनेको मतलब चाहिँ के हो भने समग्रमा जहाँबाट जे जोडे पनि नेपालको सबैभन्दा आधारभूत कुराहरू चाहिँ के हुन् भने समग्र नेपालको, यसमा काठमाडौँ पनि जोडिन्छ, शिक्षा स्वास्थ्य रोजगार, बुझ्नु भएन? अनि सुरक्षा भनेको त्यसपछि आउँछ, अगाडि बढ्दै जान्छ, त्यसपछि विकासको कुराहरूलाई अगाडि लिएर जान्छौँ। भनेपछि यी कुराहरू चाहिँ जनताका माग हुन्
यति बेला यो जनताको मागहरूको सुनवाई भएको जस्तो लाग्छ? तपाईँ सांसद हुनुहुन्छ,
होइन। हाम्रो क्षेत्रमा चाहिँ हामी इमान्दारितापूर्वक लागिरहेका छौँ, अझ पुरा गर्नको लागि केही कुराहरू बाँकी छन्, तर हामी सम्बन्धित निकायलाई झकझकाउँदै हिँडेका छौँ। जस्तै पानीको केस अर्थ मन्त्रालय गएर त भएन नि, खानेपानी मन्त्रालय जानु पऱ्यो नि। अर्थ मन्त्रालयको कुरा त अर्थमा गएर अर्थको कुरा आउँछ भने त अर्थ मन्त्रालय जानु पऱ्यो। जुन जुन मन्त्रालयसँग जे छोकिन्छ त्यसमा त्यही जानु पऱ्यो नि त। त्यसैले गर्दा हामी ती हाम्रो ठाउँबाट भ्रष्टाचार गर्नुहुन्न, जनतालाई डेलिभरी दिनुपर्छ भनेर इमान्दारितापूर्वक हामी काम लगाएका छौँ, खटेका छौँ। यो रहर होइन नि, बुझ्नु भएन? समग्रमा सबैजना मिलेर गरियो भने त देश बन्दो रहेछ भन्ने कुरा हो नि त। हो त्यसैले गर्दाखेरि हरेक ठाउँमा हेर्नुहोस्, यो अब बोल्न छोडेर सबै नेताले फिल्डमा खटिने, काम गर्ने, काम किन भएन भनेर खबरदारी गर्ने, जसले काम ढिला गरेका छन् तिनलाई झकझकाउने, त्यो कारवाही गर्ने, झकझकाउने, सम्बन्धित ठाउँमा उपस्थिति गराउने गर्यो भने समग्रमा देश बन्छ। हामी यसरी अगाडि बढ्न पनि म तपाईँहरूको मिडियाबाट सबैलाई अनुरोध गर्दछु।
एउटा मात्र क्वेसन, जस्तो हजुरको छिमेकी जिल्ला ललितपुर चाहिँ त्यहाँ छिर्न साथ जुन थापाथलीबाट छिर्न साथै कुपन्डोल एरिया लगायत जाँदाखेरि दायाँ बायाँ हरियो र सफा अर्कै एउटा अर्कै क्षेत्रमा चाहिँ प्रवेश गरेको अनुभव हुन्छ। काठमाडौँमा नि अहिले बल्ल सुरुवात चाहिँ हुँदैछ होइन, त्यो लेभलको हुनलाई अझै कति समय?
होइन, अब हामी चाँडै नै गर्दैछौँ। हामी हेर्नुहोस्, त्यो त होइन, हामीले धेरै पार्कहरू, धेरै हिटीहरू, धेरै मन्दिरहरू, यस्ता पुलहरूदेखि लिएर हामी अगाडि बढ्दैछौँ। हामीले, मैले अघि भने नि तपाईँलाई, हाम्रो मिसन भनेको 84 होइन, हाम्रो मिसन भनेको अहिले हो। हामी काम गर्दैछौँ, बुझ्नु भएन। अब जस्तै त्यहाँका पुलहरूमा कुनै ठाउँमा रातो नहुन सक्ला, कालो नहुन सक्ला, तर सुरुवात त हामीले गऱ्यौँ नि। अब यहाँबाट देशभरिको स्थानीय तहले सिक्ने हो, बुझ्नु भएन। कसैको राम्रो कुरा छ भने हामीले पनि सिक्ने हो। त्यसैले गर्दाखेरि हामी पनि त त्यो अभियानमा त लागेका लागेछौँ नि। हामीले सार्वजनिक जग्गा मिचेर खाएकाहरूकोबाट सार्वजनिक जग्गा तपाईँको 200 चान्चुन रोपनी जग्गा फिर्ता लिएर आयौँ। त्यहाँ तपाईँको 7 रोपनी 8 रोपनीमा पार्क बन्दैछ। हामीले पनि गरेका छौँ। हामीले हाम्रो ज्यानलाई जोखिममा राखेर पनि त अगाडि बढेका छौँ। नगर प्रहरी त्यसरी दिनरात नभनिकन 12 घन्टा 14 घन्टा 15 घन्टा खटिरहेको छ भने समग्रमा हाम्रो उद्देश्य भनेको थियो यो जो जहाँ छौँ त्यसले इमान्दारितापूर्वक काम गर्यो भने देश बन्छ। हामी पनि त्यो अभियानमा अगाडि बढेका छौँ। तपाईँले केही समयमा काठमाडौँ बेहुली जसो सिँगारेको तपाईँले देख्न पाउनुहुन्छ, पाइन्छ मजाले।
पाइन्छ। काठमाडौँको सपना मेयर बालेनले पुरा गर्छन् त उसो भए?
100% लेखेर राख्नुहोस्, म धेरै बोल्दिनँ, लेखेर राख्नुहोस्। भन्छ काठमाडौँले न्याय पाउँछ, काठमाडौँले सुन्दर सफा हराभरा काठमाडौँ बन्छ, काठमाडौँ साँच्चीकै काठमाडौँ बेहुली सर सिँगारेर काठमाडौँ अगाडि बढ्दैछ। काहीँ कमी कमजोरी भयो भने तपाईँहरूले पनि भनिदिनु हुन पनि अनुरोध गर्दछु। तपाईँले भनिदिनुहोस्, हामी सच्याउँछौँ। हस्, thank you so much.
Sir नमस्कार।
नमस्कार।
रातो पुल रङ्गिँदै रहेछ, कसले गरिरहेछ थाहा पाउनुभयो?
अब यो महानगरपालिकाले गरे त होला होइन, बालेनजी मेयर हुनुहुन्छ, सुनिता डङ्गेल उपमेयर हुनुहुन्छ, दुवैजना युवा हुनुहुन्छ, जोस जागर भरिएको हुनुहुन्छ। अब राम्रो छ, राम्रो गर्नुभएको छ, राम्रो छ।
यो रातो पुललाई डस्टबिनै जस्तो बनाउँछन् भनेर धेरै सामाजिक सञ्जालमा यहाँका क्रियाकलापहरू पनि आउँथ्यो।
होइन, पहिला थियो, अहिले हालसालै यहाँबाट यो फोहोरहरू यहाँनिर फोहोर राखेको हुन्थ्यो, यहाँ फोहोरको थुप्रो हुन्थ्यो, अहिले फोहोर यहाँबाट उठेको छ होइन।
अहिले कस्तो छ?
यहाँ कलेक्सन सेन्टर जस्तो बनाएको थियो, अहिले उठेको छ, राम्रो छ, खुसी लागेको छ हामीलाई। किनभने त्यो फोहोरको कारणले डेङ्गुदेखि लिएर यहाँ झिँगा आउने होइन एकदमै गाह्रो थियो हामीलाई, अहिले एकदम राम्रो छ।
भनेपछि विगतमा यो पुल मुनि डस्टबिनै हुने गर्थ्यो, अहिले चाहिँ
होइन, यहाँ कलेक्सन सेन्टरै थियो यहाँको, यो एउटा कलेक्सन गरेर यहाँ ल्याउने, यहाँ झारेर अनि यहाँ कलेक्सन गरेर लाने, अनि त्यसको पानीहरू यो बुटबोटमा पोखिने बनाउने त्यो थियो। अहिले ल हालसाल लगभग एक महिना जति भयो यहाँबाट हटेको छ, एकदम खुसी लागेको छ हामीलाई।
अरू के छ अहिले काठमाडौँ महानगरको कार्यहरू
राम्रो छ, राम्रो, एकदम राम्रो छ, काम गरिराख्नु भएको छ। युवा नेतृत्व हुनुहुन्छ, मेयर उपमेयरदेखि लिएर सबैजना युवा हुनुहुन्छ, जोस जाँगर छ। त्यो जोस जाँगरलाई एउटा चाहिँ घमण्ड अथवा त्यो खालको ऊ चाहिँ नगरिकन उहाँहरूले राम्रो काम गरेर जानुपर्छ। सरसल्लाह सबै सरसल्लाह सुझाव लिएर काम गर्नुभयो भने उत्कृष्ट हो।
के छ? यति बेला काम गर्न अलि अप्ठ्यारो भएको भन्ने कुराहरू छ, जनताहरूले गुनासो गरेका छन्।
होइन, यो कन्ट्रोभर्सी आउनु हुँदैन, किनभने एउटा अब मेयर जतिको मान्छेले आफूले पनि केही कुराहरू सुधार्नु छ भने सुधार्नुपर्छ र अरूले पनि उहाँलाई दिने सुझावहरू दिनुपर्छ। त्यस्तो अब कन्ट्रोभर्सी नआइकन सबैले देश बनाउने हो, प्रधानमन्त्रीले पनि देश बनाउने हो, मेयरले पनि देश बनाउने हो, सबैजना देश बनाउनैकै लागि चाहिँ काम गर्दै हुनुहुन्छ। एकअर्कामा कन्ट्रोभर्सी गर्नु हुँदैन, मलाई लागेको कुरा चाहिँ।
अब यो रातो पुल चाहिँ रङ्गिन, पहिला पनि रातै पुल हो, रङ्गिनै थियो होइन?
म त यहाँ मैले बच्चादेखि देखेको, यहाँ फलामको पुल थियो पहिला, पछि त्यो भत्काएर यो पुल बनेको हो होइन, अनि रातो पुल भनेर नामै यसको रातो पुल राखिएको थियो।
अब त झन् बेहुली जस्तो सजिने भएछ हेर्नु त, त्यता हेर्नुहोस् त, त्यहाँ रङ रोगन भइरहेको छ।
होइन, यो राम्रो हो, यो एकदम राम्रो हो, होइन राम्रो हो, यो एकदम राम्रो। यहाँ यो सबै यो रुद्रमती खोला, धोबी खोला भन्छौँ हामी, यसको सबै पुलहरू चाहिँ रङ लाउने काम भइरहेको रहेछ, एकदम राम्रो सराहनीय काम हो यो।
अरू कार्यहरूलाई कस्तो छ अहिले, कसरी हेर्नु भएको छ? जस्तै सरसफाइको कुरा यो ठिक छ?
होइन, मैले
अरू
होइन, सरसफाइको कुराहरू ठिक छ। अब सहर व्यवस्थापन हुँदैछ, सहरलाई व्यवस्थापन गर्नलाई लागि पर्नु भएको छ, राम्रो कुरा छ होइन। तर मैले दिने सुझाव चाहिँ सबैजना जनता, कुनै पनि जनतासँग चाहिँ उहाँलाई नराम्रो नहुने गरी, सबैलाई राम्रो हुने गरी, उहाँले कन्ट्रोभर्सी नआउने गरी होइन, मेयर उपमेयर सबै जनप्रतिनिधि, वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सबैजना सुझाव लिएर राम्रो काम गर्नुभयो भने एकदम राम्रो छ। उहाँलाई भविष्यको लागि पनि शुभकामना छ होइन। अब देशमा एउटा युवा नेतृत्व, बालेन जस्तो युवाहरू धेरै आउनुपर्छ यहाँ होइन। त्यो सबै राजनीतिक पार्टीमा पनि त्यो चाहिँ थिति बसाउनुपर्छ होइन। अब पाका नेताहरूसँग सुझाव लिँदै नयाँ नेतृत्व आयो भनेदेखि, बालेन जस्तो नेतृत्व आयो भनेदेखि राम्रो हो।
पाका नेतृत्वहरूले हामीले सम्मान गरेका, हामीले माया गरेका, हामीले भोट हालेर पठाएका नेतृत्वहरूले चाहिँ भ्रष्टाचार मात्रै गरे, देश विकासतिर लागेनन्, आफ्नो दुलो सोझ्याउनेतिर मात्रै लागे भन्ने जनताहरूको निकै गुनासो। यति बेला जनताहरू निकै आजित छन्। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब यो हेर्नु, यो भ्रष्टाचार, यो अनियमितता भनेको चाहिँ यो अहिलेदेखि होइन, जुगौँदेखि यो पञ्चायतकालदेखि नै यो चलिआएको एउटा चाहिँ परम्परा हो होइन। यसलाई अन्त्य गर्नलाई त्यही अनुसारको नेतृत्व आउनुपर्छ। अब यहाँनिर कुनै पनि मान्छेलाई काम गर्छु भन्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति छ नेपालमा होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब यहाँ सबै चिज नेपालको अलिक गन्जागोलै छ, यसलाई व्यवस्थापन बिस्तारै हुन्छ। यस्तै नेतृत्वहरू परिवर्तन हुँदै गएपछि व्यवस्थापन हुने हो।
बालेन जस्ता नेतृत्वहरू आउँदै गएपछि केही परिवर्तन हुन्छ
होइन, सबै मैले अघि नै भने सबै राजनीतिक दलमा आउनु पर्यो क्या। त्यो सबै राजनीतिक दलमा चाहिँ युवा नेतृत्व आयो भनेदेखि त्यो चाहिँ भोलिका दिनमा ती राजनीतिक दलमा हेर्ने, अहिले हेर्ने दृष्टिकोण अलिक फरक भएको छ, त्यो पनि सुध्रिँदै जान्छ भन्ने लाग्छ मलाई।
है?
हजुर,
के छ अन्तिममा केही?
होइन, ठिक छ, राम्रो छ, बालेनजीलाई शुभकामना होइन। मैले भन्ने कुरा भनेको अघि नै भने सबैजनासँग समन्वय गरेर उहाँले काम गर्नुहोस्। प्रधानमन्त्रीसँग पनि उहाँले एउटा चाहिँ त्यो तिक्तताको बाटो होइन कि एउटा चाहिँ राम्रो संस्कारिक बाटोतिर जानुहोस्। र उहाँलाई एउटा सुझाव मलाई के छ भनेदेखि उहाँ मेयर जतिको मान्छेले फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दाखेरि अलिकति विचार गरेर लेखिदिनुहोस् भन्ने मात्रै मेरो सुझाव छ उहाँलाई।
त्यति मात्रै होइन, यस्ता जनताहरू भनेका छन् नि फेरि पार्टीका सिङ्गो पार्टीका मानिसहरू लाग्न थाले। माओवादी हुँदा माओवादी लागे, एमाले हुँदा एमाले लागेका छन्, काङ्ग्रेस हुँदा काङ्ग्रेस लागेका छन्, राम्रा मान्छे उदाउँदा युवाहरूको भविष्य बर्बाद पारिरहेछन् भन्छन् नि।
होइन, त्यो त अब यस्तो देखिन्छ त्यस्तो होइन, तर मैले यो विषयमा चाहिँ बालेनजीलाई नै सुझाव चाहिँ के छ भने उहाँले समन्वय गरेर काम गर्नुहोस् होइन, राजनीतिक दलसँग पनि समन्वय गरेर काम गर्नुहोस्, किनभने उहाँ एकजना मात्रै स्वतन्त्र हो, अरू सबै राजनीतिक दलका पार्टीका मान्छे हुनुहुन्छ होइन। उहाँलाई काम गर्न सजिलो त ती राजनीतिक दलका मान्छेलाई पनि एउटा सही ट्र्याकमा ल्याएर उहाँहरूलाई चाहिँ सुझाव, उहाँहरूको नि सुझाव लिएर सही ट्र्याकमा ल्याएर काम गर्नुभयो भने राम्रो।
राम्रो, हस्, यही छ होइन सभातिर, अरू सब ठिक छ।
हजुर, हस्, अरू सबै ठिकै छ।
हस्, धन्यवाद।
हस्।